चाहिँ एकै साथमा चाहिँ फिल्ममा आउनु सक्दैन भनेर चाहिँ जुन एउटा प्रचार प्रसार गरेको थियो, त्यो पनि प्रचार प्रसार झुटो रहेछ भन्ने त प्रमाणित भयो नि त। जब सुपरस्टार हिरोहरू एउटा फिल्ममा तिनटै सुपरस्टार हिरो एकै साथमा आउनु सक्छ भने अहिलेका यी सुपरस्टार हिरोहरू जुन पल शाहका हिरोहरू चाहिँ किन आउनु सक्दैन? उहाँले त अब त एउटा त प्रमाणित गरेर देखाउनु भयो नि। पूजा सार्कीमा त तिनटै सुपरस्टार हिरोहरू चाहिँ एकै साथमा चाहिँ फिल्ममा आएर पनि हामीले चाहिँ अब फिल्म अवसर हेर्नु पनि पाएको अब चाँडै पाउँदैछौँ। अब नेपालमा पनि अब चाँडै रिलिज हुँदैछ, त्यसको हामी चाहिँ प्रतीक्षामा छु अहिले।
हो, अनि यो अझै पनि नेपाली समाजलाई यस्तो जातीय विभेद विरुद्ध, जो पूजा सार्की आफैमा जातीय विभेद विरुद्धको सङ्घर्षको कथा देखाउन खोजिएको एक कम्युनिस्ट नेताले गर्ने काम, कम्युनिस्ट युवाले गर्ने काम भनिएको छ, अझै पनि जातीय विभेद विरुद्धको कथाहरूलाई चाहिँ देखाउनु आवश्यक छ समाजलाई?
एकदम 100% छ। यो जाति भेदभाव छुवाछुत यसको त अन्त्य गर्नै पर्छ र अहिले पनि मान्छेमा जनचेतना आएको छैन। अहिले जाति भेदभाव चाहिँ अहिले पनि कायमै छ हैन। यसलाई चाहिँ निर्मूल बनाउनुको लागि चाहिँ अहिले हाम्रा जस्तै हिरोहरू पल शाह जस्तै सुपरस्टार हिरोहरूले चाहिँ जुन यो जाति भेदको अन्त्य गर्नुको लागि चाहिँ एउटा चाहिँ फिल्मबाट नै एउटा जनचेतना सन्देश दिइरहेछ, त्यसलाई चाहिँ प्रत्येक नेपाली जनताले चाहिँ अपनाउनु पर्छ। किनभने जाति भेदभाव गरेर कसैको पनि भलो हुँदैन, कसैको पनि विकास हुँदैन, न देशको हुन्छ न राष्ट्रको हुन्छ। आज जाति भेदभावले गर्दाखेरि देशमा हिंसा दङ्गा फसाद हुने काम हुन्छ हैन। यसको अन्त्य गर्नुको लागि हामी पहिला मानिस हो, हामी एकअर्काको सहयोगी बन्नुपर्छ भन्ने एउटा भावना हुनुपर्छ। आज त्यही हामी चाहिँ ठुलो, म ठुलो जातको हो, त सानो जातको हो, तेरो हातको पानी चल्दैन भन्ने एउटा जुन एउटा भेदभाव छ नि, त्यसको अन्त्य गर्नुको लागि जुन पूजा सार्की फिल्म निर्माण भएको छ, म डाइरेक्टरलाई र प्रोड्युसरलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यस्तै जाति भेदभावले गर्दाखेरि हाम्रो नेपालीको विकास नभएको, आज हाम्रो नेपालमा मात्रै होइन, आज विदेशीहरूले पनि नेपालीलाई चाहिँ हेप्ने प्रवृत्ति बढेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने म पनि हृदय मनले चाहिँ भन्न चाहन्छु।
यति बेला नेपालका सिने क्षेत्रमा तीनवटा स्टारले तहल्का मचाइरहेका छन्, जसमध्ये उनीहरूले नै काम गरिरहेका छन्, जो पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल एकसाथ काम गरिराख्दा चक्लेटी अनुहारले चाहिँ यो मौलिक कथावस्तुसँगै गाउँले परिवेशलाई चाहिँ उहाँहरूले सहजै त्यो खालको अभिनय गर्न सक्नुभयो होला कि एउटा कथामा देखाउन खोजेको झल्को मात्रै मेटिन्छ त हामीले?
आर्यन सिग्देल, हजुर। होइन, उहाँहरूले एकदमै जिजान लगाएर चाहिँ यो चाहिँ जाति भेदभावको चाहिँ जुन भूमिका रोल लिनुभएको छ, तर त गाह्रो त गाह्रै हुन्छ, तर उहाँले चाहिँ यो गाह्रोलाई पनि सजिलैसँग चाहिँ यसको चाहिँ निर्वाह चाहिँ जुन उहाँले रोल पाउनुभएको छ, यसमा चाहिँ सबैको हिरोको तिनटै हिरोको चाहिँ अभिनय चाहिँ 100% सफल हुन्छ। किनभने अहिले अब पुराना हिरोहरूले मात्रै गर्नु सक्छ यस्ता जाति भेदभावको हैन विषयलाई चाहिँ उठाउनुलाई चाहिँ अभिनय गर्नुलाई चाहिँ यसलाई चाहिँ पूर्ण रूपले चाहिँ काम गर्नु पुराना सुपरस्टारहरूले मात्रै गर्छ भन्ने चाहिँ त्यो अब त्यो चाहिँ मनमा राख्नु भएन। अब नयाँ युग छ, नयाँ प्रविधि भएको अनुसारले चाहिँ हरेक युवामा हैन ट्यालेन्ट छ, उसमा अभिनय कुटकुट गरेर भरेको छ। जुनै पनि आजको सुपरस्टार हिरोहरू जस्तै पल शाह जस्तै हैन, प्रदीप खड्का जस्तै, अनि अर्को के भन्नुभयो आर्यन सिग्देल जस्ता हिरोहरूले चाहिँ यो भूमिकाको रोल चाहिँ पूर्ण रूपले निभाउन सक्छ।
आर्यन सिग्देल, आर्यन सिग्देल,
जस्तै आज भोलि उहाँको खाँचो छ, किनभने उहाँले हरेक सिनमा पनि उहाँले चाहिँ अभिनयमा चाहिँ पर्फेक्ट हुनुहुन्छ, किनभने उहाँको एउटा इनर्जी छ नि त। अब जस्तै अब यिनीहरू युवा हिरोहरू जस्तै अहिलेको स्टार हिरोहरू र अब सुपर स्टार हिरोमा चाहिँ अलिकति त फरक भइहाल्छ। अब भुवन केसीको हैन, शिव श्रेष्ठको, राजेश हमालको पालामा चाहिँ वस्तुहरू कथाहरू चाहिँ अर्कै डाँडा काँडा खोला नाला र त्यही अब त्यस्ता त्यस्ताहरू सिनहरू राखेर फिल्म निर्माण हुन्थ्यो भने अहिले हेर्नुहोस् त, अहिले चाहिँ नयाँ नयाँ टेक्निकलले नयाँ नयाँ भाइ बहिनीको पढे लेखेको हैन त्यस्तो सम्बन्धमा चाहिँ ज्ञान शिक्षाको हैन विकृतिलाई हटाउनुको लागि जाति भेदभाव छुवाछुतलाई पनि अन्त्य गर्नको लागि त हाम्रा यस्ता पल शाह हिरो जस्तै, प्रदीप खड्का जस्तै हैन यिनीहरू हिरोहरूले चाहिँ त्यो रोल चाहिँ पूर्ण रूपले निभाउनु सक्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
तपाईँले नयाँ र पुरानोलाई जोड्दै गर्दा यसभन्दा अगाडिका नयाँ अहिले पुराना कलाकार जो भुवन केसीहरूको कुरा गर्नुभयो, उहाँहरूले पनि त जातीय विभेद विरुद्धको कथाहरूलाई त उठाउनु भएको थियो।
हजुर,
के अहिलेको पुस्ताले पनि निरन्तरता त्यही कथालाई, त्यही वस्तुलाई नै उठाएर प्रस्तुत गरिराख्नुपर्ने हो कि अब हामी त यो यति बेला 21औं शताब्दीमा त अलिकति चेन्ज भएनौँ र समाज?
हजुर हो, तर 21औं शताब्दीमा विश्व चेन्ज भइसक्यो नेपाल बाहेक। तर नेपाल अहिले पनि त्यही जाति भेदभाव छुवाछुतमै अडित भइरहेछ। हेर्नुहोस् त, अहिलेसम्म पनि हाम्रो नेपाल तरक्की नगर्नु कारण पनि यही हो। हामीहरूले चाहिँ बोलीमा चाहिँ विचारमा चाहिँ बोलीमा चाहिँ हामीले जाति जाति भेदभाव हामीलाई केही मतलब छैन होइन, हामी सबै एक समान भनेर चाहिँ बोलेर चाहिँ हिँड्छु, तर व्यवहारमा चाहिँ लागू गरिन।
हो।
आज व्यवहारमा लागू भएको भए आज नेपाली जनताले दुःख पाउँथ्यो त? आज को ठुलो को सानो भन्ने चाहिँ त्यो भेदभावै हुँदैन थियो नि। हो, यसलाई नै अन्त्य गर्नुको लागि अब फिल्मबाट चाहिँ हिरोहरूले चाहिँ जस्तै अहिलेको नयुग हिरोहरूले चाहिँ जुन एउटा चाहिँ यो जाति भेदभावलाई चाहिँ हटाउनुको लागि चाहिँ एकै साथमा चाहिँ 3जना हिरो स्टार हिरोले चाहिँ जुन यो भूमिका पात्रमा चाहिँ अभिनय गरेर चाहिँ अहिले पनि नेपाली जनताको चाहिँ विचारलाई चाहिँ यस्तो जाति भेदभावलाई चाहिँ हटाउनु पर्छ है, यसबाट दूर हुनुपर्छ। किनभने यो जाति भेदभाव गर्दाखेरि तपाईँलाई मात्रै हानि नोक्सानी होइन, यो देशलाई नै हानि नोक्सानी पर्छ भन्ने चाहिँ उहाँले जुन एउटा फिल्मको माध्यमबाट चाहिँ एउटा सन्देश दिनु भइरहेछ अहिलेका स्टार हिरोहरूले, त्यसलाई चाहिँ हामीले चाहिँ लिनुपर्छ, त्यो सन्देश लिनुपर्छ, शिक्षा लिनुपर्छ। किनभने आज हामीले त्यो शिक्षा नलिएको कारणले गर्दाखेरि हामी नेपाली दाजुभाइ नै आज पिछडिएका छौँ, पछि परेका छौँ। त्यसको अन्त्य हुनुपर्छ भनेर जुन फिल्म, जुन पूजा सार्कीले फिल्म जुन निर्माताले होइन जुन बनाउनु भएको छ, त्यो फिल्म हेरेर चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ केही सिक्नुपर्छ। अब चाहिँ जाति छुवाछुतको चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ सबै नेपालीले चाहिँ मनबाटै नै त्यो पालना चाहिँ गर्नुपर्छ। बोलेर मात्रै हुँदैन, मनबाट हृदयबाट चाहिँ यसको चाहिँ जाति छुछातको चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ मनबाट चाहिँ आउनु पर्यो र पालन पनि गर्नु पर्यो क्या।
अर्को खुसीको के कुरा के छ भने सिने क्षेत्र र म्युजिक भिडियो क्षेत्रमा म्युजिक भिडियोको त किङै मानिन्छन् र सिने क्षेत्रमा पनि यति बेला उदाउँदै गरेका कलाकारको रूपमा चिनेका नायक पल शाह अब जापान जाँदैछन्।
हजुर हो,
जापानमा रहेका पल शाहको फ्यान र त्यहाँ रहेका नेपाली भाषीको लागि सुवर्ण अवसर, सँगै बसेर हलमा फिल्म हेर्न मौका पाउने भएका छन्। त्यो सँगै जापानमा झन्डै 3 दर्जनभन्दा धेरै सहरहरूमा चाहिँ नेपाली सिने क्षेत्र प्रवेश गर्दैछ। यसले गर्दाखेरि सिने क्षेत्रलाई अलिकति माहौल फरक बनाइदियो। अब हाम्रो नेपाली सिने क्षेत्र र नेपाली चलचित्र पनि अन्तर्राष्ट्रिय स्तरमा जान सक्ने सम्भावना त देखियो नि होइन?
हजुर,
यसलाई चाहिँ के भन्नुहुन्छ?
एकदम खुसीको खबर सुनाउनु भयो। म त एकदम गौरव छु, यसमा गौरव गर्छु। आफ्नो नेपाली चलचित्र फिल्म पनि आज यी स्टार हिरोहरूले पल शाह जस्तै होइन, प्रदीप खड्का जस्तै यस्ता हिरोहरूले चाहिँ आज जापानमा पनि हाम्रो फिल्म नेपाली फिल्म त्यहाँको जापानको हलमा 3 दर्जन फिल्म हलमा चल्दाखेरि को नेपालीको मन खुसी हुँदैन हेर्नुहोस् त।
हो
आज देशले मात्रै, नेपाल देशले मात्रै पहिचान भएन, आज विदेशमा रहेका विदेशीहरूले पनि नेपाली फिल्म हेर्न चाहना राख्छ भने नेपालको कति विकास हुन्छ। आज फिल्म हामीले फिल्म क्षेत्रलाई चाहिँ अलिकति नेगेटिभ पनि हेर्छु क्या, तर वास्तवमा फिल्म जगत क्षेत्र यस्तो हो।
हो
आज इन्डियामा हेर्नुहोस्, भारतमा हेर्नुहोस् होइन, आज त्यही फिल्म जगतले नै आज इन्डियालाई कहाँबाट कहाँ पुगाइदियो होइन। त्यस्तै हाम्रो पनि नेपाली फिल्म पनि यसरी नै विकास भएर अगाडि बढेको भए आज नेपाल पनि आज कहाँबाट कहाँ पुग्थ्यो होला।
हो।
आज कोही पनि नेपालीहरू बेरोजगार हुँदैन थियो होला, पैसाका लागि तर्पिनु पर्दैन थियो होला। आज हाम्रो यसो सान होइन, सान मान हेर्नु हाम्रो कति ठुलो हुन्थ्यो होला। त्यही भएर हामीले नेपालीले पहिला नेपाली फिल्मलाई माया गर्नुपर्छ। आज आफ्नो नेपाली फिल्मलाई माया नगरिकन आज विदेशी फिल्महरू चाहिँ हामीले चाहिँ पुरा समय दिएर पैसा जति पनि खर्च गरेर चाहिँ विदेशी फिल्म चाहिँ हेर्नु रुचाउँछु भने आफ्नै नेपालमा उत्पादन भएको आफ्नै नेपाली हिरो हिरोइनीहरू त्यसमा भूमिका खेल्दा पनि हामीले चाहिँ त्यो फिल्म 2 घन्टा 2.5 घन्टाको चाहिँ फिल्म हेर्नु चाहिँ हामी हलसम्म जाँदैनौँ। तर विदेशी फिल्म हलमा लाग्दा चाहिँ हामी दौडिँदै काम धाम छोडेर पनि खान पनि छोडेर चाहिँ।